त्यही गर्न आएको तिमीहरू। के हुन्छ थाहा यहाँ सर्प हुन्छ अन्त। कुपर त्यत्तिकै पौडिन आएको यहाँ। नाकको डाँडी भाँचिने गरेर नआनेर। ओइ के हो के गर्न आएको तिमीहरू? पौडिन आएको तँ होस् यहाँको नाइके। पौडिन आएको
मलाई त आयुषले भनेको मलाई।
आफ्नो कर्तव्य भाइहरूलाई सम्झाउने, यस्तो नगर अब एक्लै एक्लै। अब त्यो सानो साना बच्चाहरू यता 6 कक्षा पढ्ने, 6 कक्षा होइन 4 कक्षा पढ्ने भाइहरूलाई लिएर आएर पौडिनु त्यो चाहिँ गलत हो। अब अहिले पो पानी सानो छ र भोलि पर्सि ठुलो हुन्छ नि। भोलि पर्सि पानी ठुलो भयो बेला त फेरि बिचरा 6 वर्षको केटो छ। सो सबैजना संसारमा छ, हामी पनि संसारमा छौँ। फिलहाल हामी चाहिँ आज न्यू डे न्यू भ्लगको साथमा हजुरहरू मार्फत उपस्थित पनि भइसकेका छौँ। र अब भिडियोको इन्ट्रो सिधै यस्तो जङ्गल जङ्गल टाइपबाट चाहिँ इन्ट्रो भइसकेको छ। किन भन्दाखेरि आज चाहिँ हामी जाँदैछौँ डराउँदिनँ डराउँदिनँ। अब डराउँदिनँ फेरि किन कसलाई भन्ने भयो होला हजुरहरूलाई। अनि हाम्रो भाइहरू चाहिँ हामीलाई नभनी नभनी भन्नाले पनि लुकेर चाहिँ गएको रहेछन् पौडिनका लागि। अनि घर यसो हेऱ्यो कोही पनि कतै पनि छैनन्। अनि यताउति छिमेकी कहाँ गयो कतै छैनन्। त्यस कारण चाहिँ अब यता यसो हाम्रो घरबाट देखाउँदा फेरि पोखरी देखिने कि टिक्लिकै हल्ला गर्दै पौडिएर रहेछन्। अनि तिनीहरूलाई थाहा छैन कि हामी आउँदैछौँ भनेर, तिनीहरूलाई केही पनि थाहा छैन। अब सौगत र म चाहिँ सिधै गएर चाहिँ यसो गएको बेला एउटा डराउनु दिउँ न, प्र्याङ्क हानिदिउँ। प्र्याङ्क मतलब कि डराउनु दिने कि जरा घोस्ट प्र्याङ्क भन्ने के भन्ने त्यसलाई हो, त्यो चाहिँ हानिदिउँ भन्ने सोच आएर चाहिँ गरेको। मलाई मेरो चप्पलै चेत्तियो, म्यामा खुट्टामा चप्पलै टिक्दैन किन हो किन यार, कसम क्या मान्छेहरू। मेरो फेरि चेत किन हो यार, अस्ति भर्खर ल्याएको चप्पल पनि पत्रत भयो फुकाल्दाखेरि ल्याङ छ यार। अनि त्यही अब चाहिँ हामी सिधै जानुपर्ने हुन्छ। यो चाहिँ अब कुन बाटो भन्ने कुरो कसैले चेतुङ जाने बाटो सर र यहाँबाट जान्छ। अब सिधै हामी कता कता भेटिन्छ हजुरहरूले चाहिँ अन्तिम समय हेरिदिनु चाहिँ नबिर्सिनुलाई भिडियो। ल अब हामी जाऊँ। हामी चाहिँ टक्क पारेर यो ठाउँमा पनि आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। यो ठाउँ फेरि हामी पहिल्यै चाहिँ होइन लकडाउन यताउतितिर के लगभग कोभिड आएको थियो नि त, त्यतिखेर चाहिँ हामी डेली पौडी आउने, डेली सिमले भन्दै पौडी जाँदै घरकासँग नभनी नभनी आइन्थ्यो। हजुरहरूलाई पनि देखाउन चाहेँ मैले चाहिँ यो लास्ट टाइम चाहिँ मैले कहाँ भिडियो बनाएको थिएँ भने त एक वर्ष पहिला चाहिँ मैले यो भिडियो बनाएको थिएँ, मतलब यही ठाउँमा आएर चाहिँ भिडियो बनाएको थिएँ। अनि त्यसपछि चाहिँ अहिले बनाएको छु, धेरै पछि चाहिँ मैले भिडियो बनाएँ यसको चाहिँ पौडिन आएको चाहिँ, पौडिन आएको मात्रै हामीले चाहिँ डराउँदैन आएको। पौडिन त हामी पौडिनौँ किन थाहा त पानी छैन। अनि अब हेरौँ के कस्तो हुन्छ, डराउँदिने भनेर स्क्रिप्ट त्यही सोचेर हिँडेको दिमाग। अब तिनीहरूले नदेखि हामीलाई हुन्थ्यो भन्ने भए केटाहरू चाहिँ हल्ला आखोर गर्दै पौडिरहन्। अनि त्यहाँपछि अब चाहिँ हामी जान लाग्यो। हाम्रो सौगत दाइ पनि रेडी छ, एक्साइटेड छस् नि डराउँदिनलाई? डरो एक्साइटेड छ ऊ पनि, म पनि एक्साइटेड नै छु कन्टेन्टका लागि। लगान मान्छेहरू अब चाहिँ सिधै हामी उतै गएर भेट्नेछौँ। अब हजुरहरूले चाहिँ अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु। इन्स्टा टिकटक फेसबुक जता पनि फलो हान्न सक्नुहुन्छ, लिङ्क इन डिस्क्रिप्सन है त। पानी छ नि केमा पौडिरहन् तिनीहरू। अब चाहिँ हाम्रो गन्तव्यतर्फ। अब चाहिँ हामी डराउनु दिन्छौँ। माथि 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 माथि। ल फाइनली यसको तल चाहिँ पोखरी छ, हामी चाहिँ टपमा आइसकेका छौँ। प्लान चाहिँ सक्सेसफुल गराएर छान्ने हो मान्छेहरू, प्लान चाहिँ सक्सेसफुल हुन्छ जो। यी तल हुन्छ नि हामी जाने त, माथि आइएछ। लाखर गर्ने। आइज आइज आइज। बाबा कि धेरै जो आएको नै कान्छा मान्छेहरू डरो डराउनु दिन्छौँ तिनीहरूले कट्टु छोपेर भाइनी बनाउँछौँ कि हामीले नदेखि है। सुन्नु होला।
तेरो पालि। आइज, आइज, आइज। यति देखाइदिन्छु। त्यहाँ हान्छ हुन्छ। लाउँछ कि फेरि?
अलि पर फाल्दैन।
अलि नजिक, अलि। बोलाम कि क्यारम?
होइन, फाल, फाल, फाल। अलि पर फाल्दैन। नजिक।
रुका, रुका। देखाइदिए त, छर्लक्क देखाउनु भएन नि। तल, तल। आइज, आइज, अलि अगाडि, अलि अगाडि। हँ? काँडो निकाल, काँडो निकाल। सोच, सोच, सोच। काँडो निकाल, काँडो निकाल। डराएर उता जा, उता जा। डराएर।
मैले समीरलाई भने।
नङ्गै।
कट्टु कसले लिएर गयो? कपडा लिएर भागेका त।
काँडो, काँडो, काँडो। के भयो?
मलाई कसरी थाहा भएन? त्यही हो। चियार पुरै सुन्निएको थियो।
कहाँ हो तिमीहरू, हँ? कहाँ आएको यहाँ? कुपुहरू त्यही गर्न आएको तिमीहरू? घर मम्मीहरूले खोल्नु आएको थाहा कि नै? घर मम्मीहरूले खोल्नु आएको थाहा कि नै? तँलाई फुप्पी जाने खोल्नु यहाँ। त्यही गर्न आएको तिमीहरू? के हुन्छ थाहा यहाँ सर्प हुन्छ अन्त। कुपुहरू त्यत्तिकै पौडिन आएको यहाँ। नाकको डाँडी भाँचिने गरेर नआनेर। ओइ! के हो? कुपु नाटक गर्ने। यही गर्न आएको तिमीहरू? पौडिन आएछन्। सर्प हुन्छ भने थाहा कि नै? के गर्दा नङ पनि भाँचियो यहाँ मेरो। सबलाई देखा, सबलाई देखा। यही गर्न आएको तिमीहरू? पौडिन आएको तँ होस् यहाँको नाइके।
होइन।
पौडिन आएको तँ।
मलाई त आयुषले भनेको मलाई।
कसले यहाँ आएको? धेरै जुम्ना।
छुट्या पौडिँदैन।
धेरै जुम्ना, धेरै जुम्ना।
आफैले भन्छ।
यस्ता यस्ता बच्चा हो, तँ पौडिन आएको? कसले आएको तँलाई? नाम भन, कसले आएको? तँ यहाँ आइज। तँ यहाँ आइज। अब पौडिने कि नपौडिने? सर्प हुन्छ नि थाहा कि नै? सर्पले टोक्यो भने क्यार नि हो? हँ? केटाकेटीहरू।
हामी त भूत भनेर हनुमान चालिसा।
के सोचेको थिइस्?
मैले उस सोचेको थिएँ कि त भट्टीका सुप्रिमहरू हुन्, कि त त्यहाँ केही उस के केराको केही त्यो अघि नै आइमाईहरू पनि आएको थिए, तिनीहरूले हामीलाई डराउनु गरेका हुन्, कि त ती तिमीहरू चाहिँ हो सोचेको थिएँ, तर
डराएर त्यही भएर आएका।
त्यही भएर केटाहरू त कट्टु पनि नलागिनु आएका।
म त कट्टु लगाएर भागेँ।
यो लोमले देखेर हो, नत्र यस्तो बल भन्ने बेटा समीर दाई भन्छ लोमाले।
ल त्यहाँबाट यस्तोहरू नभनिकन आऊ है। ल त्यहाँ आउँदैनौ नि। ल ठिक छ, तपाईँ आउनुहोस् नि। त कति वर्षको भइस्? पौडी न यस्तो लोमे केटाकेटीहरू। ल जा पौडी आऊ केटाकेटी। ऊ केटाकेटीहरू हेर आऊ त, हामी आउँदाखेरि टन्न पोखरी भरि हुन्थ्यो। यो फोहोरा उसमा के पौडिनु मन लाग्यो? के हो यस्तो फोहोरो?
खोइ।
तिमीहरू भयो त भाइ पुरै एलर्जी आउ भयो, लुतो भन्छ नि त्यो चाहिँ आउँथ्यो यिनीहरूलाई। यी यो के आएर गयो पौडी नआएर, के यस्तो फोहोरो? छ्या केटाकेटीहरू बेजत गर तिमीहरूले त। हिँड्छौँ अब हामी। त्यही अब मम्मीहरूले यो भिडियो हेरेर बल्ल थाहा हुनुहुन्छ। अब यस्तै भयो। अब यिनीहरूले चाहिँ अब केही भनेकै मान्दैन, हामीलाई टेर्दा पनि टेर्दैनन्। अब चाहिँ हामी अब निक्लिसक्यौँ। अब ठिकै छ, पौडी मजा गराउनु। यो चाहिँ मेरो चाहिँ के भन्दाखेरि नङ चाहिँ यसरी भाँची भन्छ नि त, नङ भाँची भन्दाखेरि पनि रगत आयो, यो भित्रै गएपछि जस्तो लाग्यो। के भयो के भयो एक्कासी नङ पाल्ने ठुलो रहर थियो, माया धन्न भाँचिएन। ल त्यही हो, अब चाहिँ हामी सिधै घरतिर तर्फ लाग्छौँ। अनि त्यही हो, अब भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अझै पनि हामीले भिडियो गराउने बाँकी नै छ। अब चाहिँ सिधै हामी घरतर्फ लाग्छौँ। केटाकेटीहरूले भनेर मान्दैन, अब के आफूसँग लिएर जानुहुन्थ्यो। अब यो समीर आयो करायो थर्कायो भन्ने टाइपको चाहिँ होला तिनीहरूको मनमा। अब के गराइदिनु त्यस्तो हल्का, अब यस्तो सम्झाए चाहिँ गरौँ बुझाए चाहिँ गरौँ, त्यही भनेको मान्छेन भने हामी पनि निक्लिने हो। ए हामीले अब सम्झाएर मान्छेन भने सम्झाउने हो होइन, अब सम्झाएर चाहिँ मान्दैनन् भने त अब के भन्न सकियो र होइन र। अब आफ्नो कर्तव्य भन्ने हो होइन, आफ्नो कर्तव्य भाइहरूलाई सम्झाउने, यस्तो नगर अब एक्लै एक्लै। अब त्यो सानो साना बच्चाहरू त 6 कक्षा पढ्ने, 6 कक्षा होइन 4 कक्षा पढ्ने भाइहरूलाई लिएर आएर पौडिनु त्यो चाहिँ गलत हो। अब अहिले चाहिँ पो पानी सानो छ र भोलि पर्सि ठुलो हुन्छ नि। भोलि पर्सि पानी ठुलो भयो बेला त फेरि बिचरा 6 वर्षको केटो छ, अनि केटाकेटीहरू पनि केटाकेटी छन्, झ्याम अब खसेर अब बाइचान्स कसैको मतलब कि त्यो डुबो भने त कसले निकाल्ने हो र। सधैँका दिन एकै हुन्नन् कान्छा मान्छेहरू। अब सम्झाएर हुन्न। अब अहिले चाहिँ पानी सानो छ, थोरै छ, केही त भएन, पछि पछि ठुलो हुँदा चाहिँ ना भन्न चाहन्छु। अरू अरू पनि त्यस्तो चाहिँ गर्नुहुन्न। ल अब चाहिँ हामी घरतर्फ लाग्छौँ है त। ल फाइनली अब चाहिँ हामी घरतर्फ लागिसकेका छौँ। अनि हाम्रो सौगत भाइ चाहिँ यहाँ छ। अनि अब चाहिँ केटाकेटीहरू चाहिँ अब पछाडि छन्, के के गरेर आउनु त भएर थाहा छैन। अब चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्ने आशा गर्दछु र फेरि पनि हेर्नुहुन्छ भने फेरि पनि आशा गर्दछु। अब आजका लागि यति नै कान्छा कान्छीहरू, भोलि फेरि पनि अवश्य नै हामी भेटिनेछौँ। Thank you so much for watching this video. हस् त बाई बाई।